आज चाहिँ श्री कृष्ण जन्माष्टमीको उपलक्ष्यमा हाम्रो छोरीलाई यहाँ बनेपामा चाहिँ कन्या पूजा गर्ने पनि चलन रहेको छ। अनि हाम्रो छोरीलाई हामीले यस्तो राम्रो, उता घुघु गायो, घुघु गायो, अनि यस्तो राम्री बनाएर हामीले चाहिँ कन्या पूजाको लागि लिएर जाँदैछौँ। हामी अलिकति ढिला भयौँ कि जस्तो लागिरहेछ। छोरी आऊ आऊ, ऊ पर जाने आऊ,
छोरी
ऊ माथि हेर कसले बोलायो।
कहाँ कन्या खाना हिँड्न लाग्नु भएको?
अँ भन न। हाम्रो छोरीको चाहिँ यो पहिलो वर्षको कन्या पूजा, 2 वर्षको हुँदैछ छोरी। यहाँभन्दा अघिल्लो वर्षको कन्या पूजामा हामी अलि व्यस्त पनि थियौँ र छोरी पनि अलिकति सानी भएको भएर हामीले कन्या पूजामा लगेका थिएनौँ। र मलाई गाउँघरतिर पनि कन्या पूजाको खासै अनुभव छैन। बनेपातिर चाहिँ कन्या पूजा गरेको पहिल्यैदेखि देखाएको हो, तर कस्तो हुन्छ भन्ने पनि थाहा छैन। आज चाहिँ अब आफ्नै छोरीलाई पूजाको लागि भनेर लिएर जाँदैछौँ। अनि हाम्रो कविता दिदीको छोरा चाहिँ यहाँ तल एकदम लाज मानेर अङ्कलले भ्लग बनाउँदै हिँड्नु भएको रहेछ भनेर मुसुक्क हाँसेर बसिरहेछ। तिमी पनि जाने हो?
म भर्खर गएर आएको त।
ए अनि मम्मी उतै हुनुहुन्छ?
मम्मी बाटै हुनुहुन्छ।
ए ल सुरु भइसक्यो बाँड्ने क्रम, ल सुरु भइसक्यो अरे छोरी। अब चक्लेट दिने कार्यक्रम सुरु भइसक्यो अरे। अब हाम्रो चाहिँ पालो कतिखेर आउने हो, बस्ने ठाउँ छ कि छैन नि थाहा छैन। जाँदै गरौँ, हेर्दै गरौँ। कन्या पूजाको लागि यसरी लाइनै सबैजना कन्याहरू यसरी बस्ने चलन हुन्छ। अनि कन्या पूजा गर्न चाहनेहरूले चाहिँ पालैसित कन्याको पूजा गर्दै उनीहरूलाई मिठो मिठो लाग्ने खानेकुराहरू दिने, कन्यालाई खुसी बनाउने चलनहरू हुन्छ। पोहोर परारको वर्षभन्दा यो वर्ष अलिकति सहभागिता अलि बढी नै छ भन्ने किसिमको कुराहरू पनि आएको छ। देख्न त मैले पोहोर पनि यहाँ तलैसम्म लाइन चाहिँ देखाएको थिएँ, यो वर्ष चाहिँ अझै तलसम्म पुगेको छ भन्ने कुरो आइरहेछ। अब कन्या पूजा कतिखेर सुरु हुन्छ भनेर हामी दुईजना यहाँ कुरेर बसिरहेका छौँ। छोरीलाई चाहिँ अरूको छाता देखिसकेपछि उसलाई पनि छाता चाहियो अरे भनेर मेरो छाता मेरो छाता भनेर रुन लागिरहेको थियो। अनि मैले छाता खोलिदिइसकेपछि एकदम चुप लाएर बसिरहेको छ। अनि छोरीको लागि हामीले चाहिँ एकदम क्युट खालको यो कुर्सी पनि लिएर आएको छ, यहाँ तल कुर्सीमा बसिरहेछ। हाम्रो छोरीलाई अझै योभन्दा पनि राम्रो बनाउन सकिन्थ्यो है। हतार भयो है छोरी, हतार हतार गरेर आइयो। अब यो पहिलो वर्षको अनुभव। आइयो बाबालाई आइयो भयो, बाबालाई आइयो भयो, बाबालाई आइयो भयो। त्यता नजाऊ है, त्यता जान मिल्दैन है, घुघु आउँछ त्यता, त्यता घुघु आउँछ, त्यता नजाऊ है, त्यहाँ अय्यो हुन्छ है। यहाँ अँ अय्यो हुन्छ, यहाँ बस्नुपर्छ। आऊ आऊ, अँ यहाँ बस्नुपर्छ, ज्ञानी भएर ल आऊ।
बाबा।
हिजो हाम्रो चाहिँ छोरीलाई त्यहाँ बसिरहन दिक्क लागेको जस्तो छ, त्यही भएर उता जाने भनेर रोको रोइ गरेपछि अनि हामी घुम्न हिँड्दैछौँ। यहाँ सिँ पनि आएको आएछ हाम्रो छोरीको, हल्का रुवाखोकी लागिरहेको अवस्थामा कन्या पूजा आइपुग्यो। अनि त्यहाँ बस्दा बस्दा दिक्क लाग्यो भएर हाम्रो छोरीलाई एक राउन्ड घुमाएर ल्याउनु पर्ला जस्तो छ। अनि माथि डाँडादेखि पुरै लाइन लागेर बस्ने चलन हुँदो रहेछ। अनि हामी चाहिँ लास्ट लास्टतिर पऱ्यो भएर हाम्रो पालो अलि ढिलै आइपुग्ने हो कि जस्तो लाग्यो। त्यही भएर एक राउन्ड घुमेर आइपुग्दाखेरि ठिक्क हुन्छ। को आएको हेर त, ऊ ल हेर। अब उतै जाने, उताबाट जाउँ नि त, हुन्छ? अब उतै जाने? ए ल अब उतै जाने ल। अब छोरीले उतै जाने भनेपछि फेरि उतै जानु परिहाल्यो। छोरीलाई के के मन लाग्छ त्यही गराएर बस्नुपर्छ आज। हजुर के भयो छोरी? उसलाई चाहिँ मामुले अफिस लिएर जाँदाखेरि यही बाटो लिएर जाने भएको भएर उता जाने भनेर सिधै यता मात्र आउने उसको बानी छ। उता जानु पर्यो भन्ने कुरो छ उसको, होइन छोरी? अब यस्तो हाइवेको छेउमा आएर बस्नु परेको छ छोरीलाई। माथि कन्या पूजा हुन लागेको ठाउँमा बस्दैन भने केटकेटीको रमाइलो हेर्न लायक छ। अब कुन बेला उसलाई माथितिर जाने रहर लाग्छ त्यतिखेरै माथितिर लिएर जानु पर्ला। यहाँ चाहिँ हामी कन्या पूजामा डुल्दै गर्दाखेरि हामीले अन्जिता मिसको छोरीलाई भेट्यौँ यहाँ।
अनि नानीको नाम के हो?
प्रियङ्का।
प्रियङ्का चोपडा हो।
होइन।
अनि मेरो छोरीले चाहिँ यहाँ दिदीहरूसँग बस्ने भनेर मक्ख पऱ्यो भएर मलाई सजिलो भएछ। दुईजना दिदीहरूसँग बसिरहेको छ यहाँ। अनि उसलाई यहाँ घामबाट जोगाउनलाई छाता ओढाइदिइरहेछन् दिदीहरूले। अनि रमाइलो हेरेर बसिरहेछ यहाँ छोरीले। छोरी को हो? कोसँग बसेको? त्यसै मक्ख परेछ फेरि। अन्जिता मिसको छोरी साह्रै राम्री छ फेरि यहाँ। ए गाजल साजल लाएर टलक्क परेर बसेको छ यहाँ है।
कस्तो गर्मी है।
गर्मी छ लास्टै, घाम चाहिँ एकदम चर्क्यो।
यसरी हुँदो रहेछ हेर त।
यताको पैसा उता, उता पैसा यता भयो जस्तो। ल ल ल, ऊ उता हेर त ऊ। ल ल ल ल ल, यहाँ हेर्नु त सर, नमस्कार। बस्नै नमानेर अनि अब ल हाम्रो सरसँग नि भेट भयो आज। बाई बाई गरिदियो। आमामामा। यो।
छोरीलाई यहाँ टिका लगाएर एक चरणको पूजा सकिसकेको छ। अनि खानेकुरा, दक्षिणा यस्तै धेरै चिजहरू यहाँ बाँड्नु हुँदो रहेछ। यहाँ हाम्रो देख्न सक्छौँ, यहाँ हाम्रो राम्री राम्री बहिनीहरू यहाँ तल बसिरहेछन्। बाजा पनि बजाइरहनु भएको छ उता तलतिर। माहौल एकदम रमाइलो हुँदो रहेछ। मेरो चाहिँ यो पहिलो वर्ष थियो, पहिलो वर्ष भए पनि अनुभव गर्न पाइयो। हेलो, ल हेर्नु त हाम्रो को मान्छे आउनुभयो यहाँ हाम्रो छोरीको कन्या पूजा गर्नलाई। कति राम्ररी देखिनु भएको हाम्रो कविता दिदी है।